फेसबुकमा आइएम अफ लेखेर गोवामा 5 वर्षदेखि सम्पर्क विहीन छन् दाङका प्रेम बहादुर खड्का। घरमा बुढा बाआमाको बिचल्ली। दाङ जिल्ला बबई गाउँपालिका वडा नम्बर 1 मलैखोला निवासी अन्दाजी 30 वर्षका प्रेम बहादुर खड्का विगत 5 वर्षदेखि गोवा राज्यभित्र बेपत्ता भएका छन्। आजभन्दा 5 वर्ष पहिले उनले फेसबुकमा आइएम अफ लेखेर पोस्ट गरेका थिए। त्यही दिनदेखि उनी आज 5 वर्षसम्म सम्पर्कविहीन भएका छन्। घरको आर्थिक अवस्था निकै कमजोर छ। बुढा बाआमा छन्। दुर्गम गाउँमा छोरा आउने बाटो कुरेर बसिरहेका छन्। तर आज 5 वर्षसम्म पनि छोरा कहाँ छन्, कस्तो अवस्थामा छन्, कुनै अत्तो पत्तो छैन। रोजगारको सिलसिलामा आजभन्दा 5 वर्ष अघि गोवा पुगेका थिए प्रेम बहादुर खड्का। गोवा पुगेर काममा लागे वा कता के भए अहिलेसम्म कुनै प्रमाणित खबर प्राप्त भएको छैन। यसकारण आज 5 वर्षपछि आफ्नो सन्तान हराएको खबर यसरी गोवा नेपाली टिभीमा प्रसारण गर्नु परेको प्रेमका आफन्त घर परिवारले हामीलाई जानकारी गराएका छन्। तसर्थ यो स्क्रिनमा देखिएको तस्बिर सम्पर्कविहीन भनिएका व्यक्ति प्रेम बहादुर खड्काको हो। यदि गोवा राज्यभित्र कहीँ कतै कसैले देख्नु र भेट्नु भएमा यो स्क्रिनमा देखिएको उनको दिदीको फोन नम्बर 9812819666मा सम्पर्क गरिदिनुहोला। साथै हामीलाई पनि 9368340586मा सम्पर्क गरी प्रेम भेटिएको खबर जानकारी गराउन सक्नुहुनेछ। 5 वर्षदेखि बेपत्ता भनिएका प्रेम बहादुर खड्काको खोजी कार्यको लागि गोवा राज्यभरि बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी तथा सबैले यो भिडियोलाई सक्दो सेयर गरी सहयोग गरिदिनुहोला। हेर्दै गर्नुहोला गोवा नेपाली टिभी। धन्यवाद।